नेपाल दक्षिण अफ्रिकासँग 1 रनले पराजित। दक्षिण अफ्रिका विरुद्ध नेपालको खेल गर्व गर्न लायक रहेको नेपाली टोलीका कप्तान रोहित पौडेलको भनाई। खेलकुद मन्त्रीको भनाई, राजीनामा पत्र बोकेर हिँडेका छौँ, समर्थन बारे समीक्षा गर्ने बेला भयो। एमालेलाई गगनको प्रस्ताव, सङ्घमा मन्त्री घटाउँ, प्रदेश नयाँ ढङ्गले चलाउन संविधान संशोधन गरौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई, विरोधीहरूले केपी ओलीले 5 अर्ब खाइसक्यो निलिसक्यो भनेर भ्रमको तुवालो फैलाइरहेका छन्। क्याम्पस प्रमुख हत्या प्रकरण दोषीलाई कारबाही गर्न माग गर्दै प्रहरी कार्यालय अगाडि शव राखेर प्रदर्शन। एमसीसी अन्तर्गत बन्ने रातमाटे सब स्टेसनको ठेक्का लाग्यो। कोशी प्रदेशका पहाडी जिल्लामा बाढी र पहिरो, तराईमा उखरमौलो गर्मी, किसान र मजदुरदेखि विद्यार्थीसम्म प्रभावित, अस्पतालमा बढ्यो बिरामीको चाप। नागढुङ्गा सुरुङ आयोजनामा फ्लाइओभरको काम तीव्र। दक्षिण कोरिया गएका मौसमी कामदारमाथि चरम शोषण। नमस्कार, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ टी20 विश्वकप क्रिकेटमा दक्षिण अफ्रिकासँग नेपाल पराजित भएको सम्बन्धी प्रसङ्गबाट। नेपाल आइसिसी टी20 विश्वकप 2024मा दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको छ। यो सँगै नेपालको सुपर 8 यात्रा पनि समाप्त भएको छ। नेपाललाई जितका लागि अन्तिम ओभरमा 8 रन चाहिएको थियो। गुलसनले तेस्रो बलमा चौका र चौथो बलमा 2 रन बटुलेका थिए। 2 बलमा 2 रन चाहिएको थियो। गुलसन झालाई डट राखी अन्तिम बल मिस गरेका गुलसन नन स्ट्राइकमा रन आउट भए। 116 रनको विजयी लक्ष्य पछ्याएको नेपालले 20 ओभरमा 7 विकेट गुमाउँदै 114 रन बनायो। नेपालका ओपनर आसिफ शेखले 49 बलमा 4 चौका र 1 छक्कासहित सर्वाधिक 42 रन बनाए। सुरुवातमै कागिसो रबडाले उनको क्याच 1 रनमा छाडेका थिए। नेपाललाई ओपनर कुशल भुर्तेल र आसिफ शेखले 7.2 ओभरमा 34 रनको साझेदारी गर्दै राम्रो सुरुवात दिलाएका थिए। कुशल भुर्तेल 21 बलमा 1 चौका र 1 छक्कासहित 13 रनमा आउट भए। रोहित पौडेल 0मा बोल्ड आउट भए। अनिल शाह 24 बलमा 3 चौका र 1 छक्कासहित 27 रनमा क्याच आउट भए। तेस्रो विकेटका लागि आसिफ र अनिलले 36 बलमा 50 रनको साझेदारी गरेका थिए। दिपेन्द्र 6 रनमा आउट भए। सोमपाल कामी 8 र गुलसन झाले 6 रन बनाए। यसअघि सेन्ट भिन्सेन्टमा टस हारेर पहिला ब्याटिङको निम्तो पाएको दक्षिण अफ्रिकाले 20 ओभरमा 7 विकेट गुमाउँदै 115 रन बनाएको थियो। ओपनर रिजा हेन्ड्रिक्सले 49 बलमा 5 चौका र 1 छक्कासहित सर्वाधिक 43 रन बनाए। नेपालको उत्कृष्ट बलिङ सामु दक्षिण अफ्रिकाका कुनै पनि ब्याट्सम्यानले राम्रो प्रदर्शन गर्न सकेका थिएनन्। आइसिसी टी20 विश्वकपमा नेपाल मात्र 1 रनले दक्षिण अफ्रिकासँग हारेपछि कप्तान रोहित पौडेलले नेपाली टोलीको खेलबाट आफू सन्तुष्ट रहेको बताएका छन्। खेलपछि उनले भनेका छन्, नेपाली टोलीको खेलबाट गर्व लागिरहेको छ। बलिङ र ब्याटिङमा नेपालले राम्रो गर्यो। आगामी दिनमा यसको अनुभवले सहयोग पुग्नेछ। नेपाली समर्थकको उपस्थितिको प्रशंसा गर्दै कप्तान पौडेलले जहाँ भए पनि घरेलु मैदानकै आभास हुने अनुभूति सुनाउनुभयो। टाढाबाट आएर वर्षा पनि नभनी नेपाली टोलीको हौसला बढाउनुहुन्छ, त्यसका लागि नेपालका समर्थकलाई धेरै धेरै धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले देशमा केही पनि नराम्रो नगर्नु नै अहिलेका लागि सबैभन्दा राम्रो गर्नुभएको बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना दिवसको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले अहिलेसम्म आशा र अपेक्षा यति धेरै गरिएको छ, यो देशमा केही पनि नराम्रो नगर्नु सबैभन्दा राम्रो गर्नु हो आजको दिनसम्म। गृहमन्त्री समेत रहनुभएका लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारमा गएको 100 दिनमा कुनै नराम्रो काम नगरेको दावी गर्नुभयो। उपलब्धि नै भ्रष्टाचारका ठूला फाइल खोल्नुलाई लिएको भन्दै उहाँले आफूहरू सरकारमा गएर विधिको स्थापना गरेको दावी गर्नुभयो। युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले सरकार पुरातन शैलीमा चलेको आरोप लगाउँदै सरकारलाई दिएको समर्थनबारे समीक्षा गर्ने बेला आएको बताउनु भएको छ। शनिबार काठमाडौँमा राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले यस्तो अभिव्यक्ति दिनुभएको हो। सरकार पुरातन शैली र कर्मकाण्डी हिसाबले चलेकाले आफूहरू खल्तीमा राजीनामा पत्र बोकेर हिँडेको उहाँले बताउनुभयो। हामी दुई धारे तरबारका बीचमा चलिरहेका छौँ। केही चिजमा हामीलाई अनावश्यक अनाधिकृत हिसाबले कुनै किसिमको सम्झौता गर्नु पर्यो भने त्यो दिन नै राष्ट्रिय स्वतन्त्र पार्टी सरकार बाहिर आउन तयार छ। हाम्रो राजीनामा पत्र मिति मात्रै लेख्न बाँकी छ, यो तयार गरेर हामी बोकेर हिँडेका छौँ। सरकारमा गएपछि शासकीय व्यथिति सामाजिक व्यथिति भन्दा पनि डरलाग्दो कुरा हो भन्ने कुरा आफूहरूले अनुभव गरिरहेको बताउँदै उहाँले वर्तमान राजनीतिक परिस्थितिबारे पार्टीभित्र सल्लाह पनि भएको बताउनुभयो।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पार्टीलाई संगठनको आवश्यकता महसुस भएको बताउनु भएको छ। शनिबार काठमाडौँमा पार्टीको स्थापनाको अवसरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा बोल्दै उहाँले तनहुँमै देख्नुभयो, अस्ति सबैभन्दा पेचिलो किसिमले त इलाममा नै देख्नुभयो। संगठन नहुँदा हामीलाई पेनिट्रेट गर्न गाह्रो भयो। सबैभन्दा खड्केको हामीलाई त्यो अन्तिमको मौन अवधिमा जुन किसिमले अफवाहहरू फैलाइए त्यसलाई चिन्नका लागि हाम्रो टोल टोलमा वडा वडामा साथीहरू नै भएनन्। संगठन र कार्यकर्ता नहुँदा समुदायसम्म पुग्न कठिन भएको उहाँको अनुभव थियो। यसको पछिल्लो उदाहरण तनहुँ र इलामको उपनिर्वाचन भएको बताउनुभयो। तर पुरानो पार्टीका भद्दा नक्कल नगर्ने कुरामा आफूहरू सचेत रहेको उहाँको भनाइ थियो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले सङ्घीय सरकारको मन्त्रालय घटाउनु पर्ने बताउनु भएको छ। सङ्घको मन्त्रालय घटाएर 10-12 मात्रै मन्त्री बनाए पुग्ने उहाँको भनाइ थियो। काठमाडौँमा आयोजित कार्यक्रममा उहाँले भन्नुभयो, सङ्घ र प्रदेशको संसदको साइज घटाउनु पर्यो। सङ्घको मन्त्रालय त्यत्रो राख्नै पर्दैन। सङ्घमा 10-12 जना मन्त्री बनाए हुन्छ। हामीले संविधानमा 25 लेखेका छौँ। 25 नलेखेको भए अहिले प्रचण्ड नेतृत्वको सरकारमा 50 जना मन्त्री बन्ने रहेछन्। सङ्घमा जस्तै प्रदेशमा पनि घटाउनु पर्यो, प्रदेश र सङ्घलाई मिलाउनु पर्यो। उहाँले प्रदेशको निर्वाचन प्रणाली पनि बदल्नु पर्ने बताउनुभयो। उहाँले थप भन्नुभयो, प्रदेश अहिले अदालतले चलाएको छ। प्रदेशका सबै मुख्यमन्त्री अहिले अदालतमा भेटिन्छन्। सबै लगेर हामीले अदालतमा बुझाइदिएका छौँ। हामीले सिक्यौँ, कसैलाई दोष दिएर हुँदैन। संविधानमा लेखेको कतिपय कुराहरू मिलेका छैनन्, त्यसैले संशोधन गरौँ। यसका लागि हामीले एमालेसँग सल्लाह गरौँ। उहाँले संविधान संशोधन लगायतका विषयमा एमालेसँग छलफल गर्नुपर्ने भए पनि सरकार बदल्न कसैसँग छलफल नगरेको बताउनुभयो। उहाँले कङ्ग्रेस अहिले प्रतिपक्ष भएकाले प्रश्न र प्रतिवाद गरेर जिम्मेवारपूर्वक भूमिका निर्वाह गर्ने बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले विरोधीहरूले एमालेप्रति जनताको आस्था विश्वास कसरी घटाउन सकिन्छ भनेर भ्रमको तुवालो फैलाउने काम गरिरहेको बताउनु भएको छ। शनिबार दिउँसो नयाँ बानेश्वरमा भएको एमाले संसदीय दलको बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले प्रतिक्रियावादी शक्तिले अकल्पनीय कुराहरू आविष्कार गरेर दिनौँ भ्रम फैलाउने काम गरिरहेको बताउनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, प्रतिक्रियावादी शक्तिहरू जस्तो विचार सुन्ने, नीति सुन्ने, उद्देश्य सुन्ने, स्वार्थका थैलाहरू बोकेर ती थैलाहरू भर्नका लागि असभ्य, अमर्यादित, अलोकतान्त्रिक तरिकाहरू अवलम्बन गर्ने यस्ता खालका भ्रमको तुयालो फैलाउने काम गरिरहेका छन्। उहाँले भ्रमको खण्डन गर्न निर्देशन दिनुभयो। पार्टी विरुद्ध हमला अत्यन्तै तीव्र रहेको र दिनै पछि नयाँ नयाँ अकल्पनीय कुराहरू आविष्कार गरेर बजारमा फैलाइएको बताउनुभयो। अध्यक्ष ओलीले भन्नुभयो, आज बिहान पनि मैले एउटा मिडियामा देखेको थिएँ, 5 अर्ब केपी ओलीले खाइसक्यो, निलिसक्यो कि मुखमा पनि हाल्न ठिक्क पारेको छ, 4 अर्ब कि 5 अर्ब केपी ओलीले खायो भनेर। हाम्रा विरोधीहरू, प्रतिक्रियावादीहरू जो देश अगाडि नबढोस् भन्ने चाहन्छन्, राष्ट्रिय शक्तिलाई कमजोर बनाउन चाहन्छन्, उनीहरूले अर्को उपाय अपनाउँदैछन्। नेपाली कङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सुशासनको कुरा गर्न नसुहाउने टिप्पणी गर्नुभएको छ। जनकपुरमा आयोजित स्थानीय तहमा कानुनी तथा वित्तीय सुशासन सम्बन्धी अन्तर्क्रिया कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले गिरिबन्धु टी स्टेटको कुरा बाहिर ल्याएपछि तीन नेता बसेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, भ्रष्टाचार बढेको बढै छ, कहीँ कतै पनि भ्रष्टाचारमा कमी आएको म देख्दिनँ। दुर्भाग्य भन्नुपर्छ, कहीँ कतै कुनै शीर्ष नेतालाई कुनै ठाउँबाट अस्ति बालेनजीले गिरिबन्धुको कुरा निकालिदिनु भयो, त्यसको भोलिपल्ट तीनवटै नेता बालुवाटारमा बस्नुभयो, बालेनलाई कसरी तह लगाउने भनेर। बालेनले गिरिबन्धु टी स्टेटको जग्गा प्रकरणमा एमालेका अध्यक्ष केपी शर्मा ओलीले 10,000 करोड अपचलन गरेको आरोप लगाउनु भएको थियो। बाराको रामराजा बहुमुखी क्याम्पस प्रमुख हरिभूषण कुशवाहाको हत्या प्रकरणमा संलग्न दोषीलाई कारबाहीको माग गर्दै प्रदर्शन गरिएको छ। जिल्ला प्रहरी र सिडिओ कार्यालय बाराको गेट अगाडि मृतक कुशवाहाको शव राखेर प्रदर्शन गरिएको हो। शैक्षिक सङ्घ सङ्गठन एवं समर्थकले दोषीलाई कारबाहीको माग गर्दै 2 बजेदेखि प्रदर्शन गरेका थिए। एन प्याप्सन बाराका अध्यक्ष प्रभुलाल कुशवाहाले रामराजा क्याम्पस प्रमुखको हत्यारालाई चाँडै कानुनी दायरामा ल्याउनका लागि शव राखेर प्रदर्शन सुरु गरिएको बताउनुभयो। अज्ञात समूहले प्रहार गरेको गोलीबाट क्याम्पस प्रमुख कुशवाहाको उपचारको क्रममा मृत्यु भएको थियो। मृतक कुशवाहा हत्या प्रकरणमा संलग्न रहेको आशंकामा अहिलेसम्म 5 जना पक्राउ परेको बारा प्रहरी प्रमुख महेन्द्र खड्काले बताउनुभयो। पक्राउ परेकाहरूसँग सोधपुछ चलिरहेको प्रहरीले जानकारी दिएको छ। मिलेनियम च्यालेन्ज एकाउन्ट नेपाल विकास समितिले Millennium Challenge Corporation Nepal Compact कार्यान्वयनका क्रममा नुवाकोटको बेलकोटगढी नगरपालिका 7 रातमाटेमा 400 केभी सबस्टेसन निर्माण गर्न भारतको Techno Electric and Engineering Company लिमिटेडसँग सम्झौता गरेको छ। एमसीसी नेपालले एक प्रेस विज्ञप्ति जारी गर्दै उक्त सम्झौताबारे जानकारी दिएको छ। उक्त 400 केभी ग्यास इन्सुलेटेड सबस्टेसन 39 महिनाभित्र निर्माण गरिनेछ। निर्माण सम्पन्न भएपछि 1000 मेगा भोल्ट एम्पियर क्षमताको हुने रातमाटे सबस्टेसन नेपालकै ठूलो सबस्टेसन मध्ये एउटा हुनेछ। 5 करोड 16 लाख अमेरिकी डलरमा निर्माण गर्ने नयाँ रातोमाटे सबस्टेसन लप्सेफेदी र नयाँ हेटौँडा सबस्टेसन बीच विद्युत प्रसारणका लागि महत्त्वपूर्ण सेतुका रूपमा काम गर्ने एमसिए नेपालले जनाएको छ।
व्यावसायिक केरा उत्पादनका लागि अब्बल मानिने चितवनमा हावाहुरीले करिब 12 करोडको क्षति गरेको छ। व्यावसायिक केरा किसानहरूले दावी गरे अनुसार यो क्षति अहिलेसम्मकै उच्च हो। यसभन्दा अगाडि हावाहुरीका कारणले यतिको क्षति नभएको उनीहरूको भनाइ छ। चितवनको कालिका, रत्ननगर, खैरेनी, राप्ती नगरपालिका लगायतका क्षेत्रमा लगाइएको केरामा हावाहुरीले ठूलो क्षति गरेको केरा उत्पादक सङ्घले जनाएको छ। पूर्वी चितवनको तुलनामा पश्चिम चितवनमा भने हावाहुरीले कम क्षति गरेको छ। जगतपुरमा 55 बिघामा व्यावसायिक केरा खेती गर्ने यज्ञ सुवेदीले पश्चिम चितवनमा हावाहुरीले खासै क्षति नगरेको तर पूर्वी चितवनमा भने सखाप नै बनाएको बताउनुभयो। चितवन केरा उत्पादक सङ्घका महासचिव जनकराज पन्तले पूर्वी चितवनमा धेरैजसो किसानहरूको बगान नै सखाप पारेको बताउनुभयो। आधाभन्दा बढी किसानको एउटा पनि सग्लो बोट नरहने गरी क्षति गरेको पन्तले जानकारी दिनुभयो। आधा किसानको आंशिक क्षति छ, आधा जतिको पूर्ण रूपमा क्षति छ। अब त्यहाँबाट केही पनि आउँदैन, महासचिव पन्तले भन्नुभयो। बजारमा लैजान तयार भएका केरालाई बढी क्षति भएको छ। करिब 12 करोडको केरामा क्षति भएको हामीले अनुमान गरेका छौँ। झन्डै 3000 बिघामा लगाएको केरा खेतीमा क्षति पुगेको महासचिव पन्तले बताउनुभयो। पूर्वी चितवनका 11 बिघामा केरा खेती लगाउनु भएकी आशिका मल्ल र 16 बिघामा केरा लगाउनु भएका कपिल ढकाल, जयशङ्कर ढकाल, शङ्कर सुवेदीले लगाएको केरा खेती हावाहुरीले पूर्ण रूपमा नष्ट गरेको महासचिव पन्तले बताउनुभयो। चितवनमा 3500 बिघामा केरा खेती छ। प्राय चैतदेखि असारसम्म हावाहुरीका कारणले वर्षेनी चितवनमा केरामा क्षति गर्दै आएको छ। चितवन केरा उत्पादक सङ्घका पूर्व अध्यक्ष विष्णुहरि पन्तले चितवनका व्यावसायिक केरा किसानलाई उठ्नै नसक्ने गरी यसपटक हावाहुरीले क्षति गरेको दुखेसो पोख्नुभयो। उहाँले पूर्वी चितवनको हाइवेभन्दा तलको क्षेत्रमा रहेका अधिकांश केरा किसानहरूको खेती नष्ट भएको बताउनुभयो। चितवनका अधिकांश व्यावसायिक केरा किसानहरूले केराको बिमा गरेका छन्, तर भएको क्षतिको रकम पाउन भने निकै मुस्किल हुने व्यवसायीहरूको भनाइ छ। गत वर्षको असारमा आएको हावाहुरीले चितवनका केरा किसानको 4 करोड बराबरको क्षति भएको थियो, तर सो रकम मध्ये 2.5 करोड रकम अझै किसानले लिन बाँकी छ। रकम लिन पनि झन्झटिलो हुने गरेको किसानहरूको गुनासो छ। एक बोट केराको क्षति हुँदा किसानले बिमाबाट 247 रुपियाँ पाउँछन्, तर उनीहरूको लागत भने 370 रुपियाँ पर्न आउँछ। एक घरी केरा बेच्दा औसत 500 देखि 700 रुपियाँसम्म आउँछ। क्षतिको तुलनामा बिमा रकम निकै कम भएको किसानहरूको गुनासो छ। सरकारले बिमाको प्रिमियम शुल्क 80% समयमा नै भुक्तानी नदिँदा बिमा कम्पनीहरूले किसानलाई भुक्तानी गर्न नसकिएको बताउँदै आएका छन्। सङ्घका पूर्व अध्यक्ष पन्तले गत वर्ष क्षति गरेको 4 करोडको बिमाको रकम अहिलेसम्म नपाएको र अहिले भएको क्षतिको रकम 4-5 वर्षसम्म पनि नपाउने अवस्था रहेको देखिएकाले किसानहरू चिन्तित बनेको बताउनुभयो। कोशी प्रदेश लगायत पूर्वी क्षेत्रमा बाढी र पहिरोले जनधनको क्षति भइरहेको अवस्थामा तराईमा भने उखरमौलो गर्मीले जनजीवन प्रभावित बनेको छ। जितपुर सिमारा उपमहानगरपालिका वडा नम्बर 14 राजघट्टका तेज प्रसाद चौलागाई बिहान 1-1.5 घण्टा मात्रै खेतको काममा खट्छन्। अत्याधिक गर्मी र चर्को घामले 9 बजेपछि खेतबारीमा काम गर्ने नसकिने उनको भनाइ छ। बिहान 9-10 बजेबाट 40 डिग्रीभन्दा माथि तापक्रम छ। चर्को घाम र गर्मीको कारण खेतबारीमा काम गर्न साह्रै गाह्रो हुन्छ। जितपुर सिमारा 20 कञ्चनपुरमा खेतमा काम गर्दै गर्नुभएका अवस्थामा भेटिनुभएका चौलागाईले भन्नुभयो, केही दिन अगाडि अलिअलि पानी परेपछि त गर्मी झन् बढेको छ। खेतबारीमा काम गर्ने भनेको बिहान 1-1.5 घन्टा मात्रै हो। दिउँसो त पङ्खा चलाएर बस्दा पनि धेरै पसिना आउँछ। चर्को घाम र गर्मीका कारण अहिले चैते धान भित्राउने, मकै थन्काउने, धानको बिउ राख्ने, बिउ गोडगाड गर्ने किसानहरू सबैभन्दा धेरै मर्कामा छन्। खुल्ला आकाशमुनि काम गर्ने किसानहरू 10 बजेपछि खेतबारीमा भेटिँदैनन्। चौलागाई जस्तै जितपुर सिमारा 11 खैर हवाकी मिना चौधरी पनि बिहान सबेरै खेतको काममा खट्छिन्। गर्मी धेरै छ, बिहान सबेरै आउँछु, दिउँसो खेतमा काम गर्न सकिँदैन, चौधरीले भनिन्। पछिल्लो समय बढ्दै गएको गर्मीका कारण खेतबारीमा काम गर्ने कृषक, दैनिक ज्यालादारीमा काम गर्ने मजदुर, विद्यालयमा अध्ययनरत विद्यार्थीहरू सबैभन्दा धेरै प्रभावित भएका छन्। मधेसका अन्य जिल्लामा जस्तै बाह्रमा पनि बिहिबारदेखि अधिकांश सामुदायिक तथा संस्थागत विद्यालयमा पठन पाठन ठप्प छ भने अस्पतालमा बिरामीको चाप बढेको छ। जितपुर सिमारा अस्पतालका जनस्वास्थ्य अधिकृत अशोक प्रसाद जसवालका अनुसार अस्पतालमा सेवा लिन आउने मध्ये आधाभन्दा धेरै झाडा पखाला, रुगाखोकी, ज्वरो, बान्ता हुने, घाउ खटिरा लगायतका समस्या लिएर आउने गरेका छन्। उहाँले पानी उमालेर चिसो बनाएर पिउन सुझाव दिनुभएको छ। जितपुर सिमारा अस्पतालमा दैनिक 200 भन्दा धेरै बिरामीहरू सेवा लिन आउने गर्छन्। यता कलैया प्रादेशिक अस्पतालमा पनि गर्मीका कारण सेवा लिन आउने बिरामीको चाप बढेको अस्पताल प्रशासनले जनाएको छ। सिमरा विमानस्थल जल तथा मौसम विज्ञान विभाग फिल्ड कार्यालय सिमराका अनुसार यस वर्ष सबैभन्दा बढी तापक्रम वैशाख 18 गते 41.5 डिग्री सेल्सियस मापन भएको थियो। त्यसपछि 38-39 भन्दा माथि तापक्रम नदेखाएको जल तथा मौसम विज्ञान महाशाखाले जनाएको छ। यो तापक्रम गत वर्षको तुलनामा 1 डिग्री कम हो। गत वर्ष असार 8 गते सिमरा र आसपासको क्षेत्रमा 42.6 डिग्रीसम्म तापक्रम मापन गरिएको थियो। तापक्रम बढी वा कम भएर गर्मी हुनुभन्दा पनि तातो हावा चलेकाले हामीलाई धेरै गर्मी महसुस भएको छ। मौसम शाखाका प्राविधिक लक्ष्मण काफ्लेले भन्नुभयो, हावामा पानीको मात्रा असाध्यै कम भयो भने सुक्खापन बढी हुने र तातो हावाको अनुभव धेरै हुन्छ। तर हावामा पानीको मात्रा असाध्यै कम भएर तातोपना धेरै हुनुलाई लु चलेको मानिन्छ। यसपटक पूर्वी तराईको तुलनामा पश्चिम तराई, नेपालगञ्ज, दाङ, भैरवा, कैलाली, सुर्खेतमा तापक्रम 3 देखि 4 डिग्रीले बढेको छ। तातो हावा पश्चिमबाट चलेकाले पूर्वी तराईको तुलनामा पश्चिम तराईमा धेरै गर्मी बढेको मौसम शाखाका प्राविधिक काफ्लेको भनाइ छ। यस वर्ष अङ्ग्रेजी मे 8 तारिकदेखि छिटपुट रूपमा परेको पानीले जमिन तात्दा हावामा तातोपना झनै बढेको जनाइएको छ। नेपालमा वर्षा भित्रिएको मौसमविदहरूले जनाए पनि बारा र आसपासको क्षेत्रमा भने वर्षा हुन सकेको छैन। बाराका डिभिजन वन प्रमुख तथा वातावरणविद विनोद सिंहले वन विकास र प्रकृतिमाथि मानवीय दुर्व्यवहारको कारणले ग्रीन हाउस ग्यासहरू धेरै उत्सर्जन भएर पृथ्वीमा तापक्रम बढ्दै गएको बताउनुभयो। वन जङ्गल नै रहेन भने कार्बनलाई शोषण गर्ने क्षमता यो पृथ्वीमा रहँदैन र सबै कार्बन उत्सर्जन भएर वायुमण्डलमा जान्छ। अहिले पृथ्वीमा तापक्रम बढ्नुको एउटा प्रमुख कारण यो हो। अर्को वातावरणमा मिथेन ग्यास पनि बढेको छ। वातावरण विज्ञ सिंहका अनुसार किसानले खेतीपाती गर्दा रासायनिक मल र विषादीको धेरै प्रयोग गर्दा पनि ग्रीन हाउस ग्यासहरू बढी उत्पादन गर्दछ। वातावरणमा ग्रीन हाउस ग्यासहरू बढ्दै जाँदा तापक्रम पनि बढ्ने भएकाले वन जङ्गल विनाशलाई रोक्नुपर्ने उहाँको भनाइ छ। तापक्रम बढ्दै जाँदा केही वर्षदेखि तराईमा पानीको हाहाकार देखिएको छ भने धेरै जीवजन्तुको अस्तित्व समेत लोप हुने अवस्थामा पुगेको छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको फेसबुक फलोवर्स 20 लाख पुगेका छन्। बालेन नामक फेसबुक एकाउन्टमा 2 मिलियन अर्थात् 20 लाख फलोवर्स पुगेका हुन्। फेसबुकमा जति फलोवर्स छन् त्यति नै मानिसहरूले उक्त फेसबुकलाई पछ्याउँछन् भन्ने बुझिन्छ। अब कुन नेतालाई कतिले पछ्याउँछन् त? सामाजिक सञ्जालहरूमा फलोवर्सलाई हेरेर अहिलेका पुस्ताले नेता तथा कलाकारहरू को चर्चित छन् भनेर हेर्ने गरिन्छ। सामाजिक सञ्जाल फलोवर्सका रूपमा नेपाली राजनीतिज्ञमा राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाकी नेत्री रेखा थापा पहिलो स्थानमा रहनु भएको छ। उहाँको फेसबुकमा 33 लाख बढी फलोवर्स छन्। उहाँलाई राजनीतिज्ञको रूपमा भन्दा पनि चलचित्रको नायिकाको रूपमा फलोवर्स गर्ने धेरै छन्। दोस्रो स्थानमा भने काठमाडौँका मेयर बालेन शाह रहनु भएको छ। तेस्रो स्थानमा नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराई रहनु भएको छ। डाक्टर भट्टराईको फेसबुकमा 14 लाख बढी फलोवर्स छन्। त्यस्तै चौथो स्थानमा 12 लाख फलोवर्स सहित उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछाने रहनु भएको छ। त्यस्तै पाँचौँ स्थानमा राष्ट्रिय प्रजातन्त्र पार्टीका वरिष्ठ उपाध्यक्ष रहनुभएका रविन्द्र मिश्र रहनुभएको छ। उहाँको फेसबुकमा 8,90,000 फलोवर्स छन्। बीबीसी नेपाली सेवाका प्रमुख रहिसक्नुभएका उहाँ साझा नेपाली पार्टी खोलेर राजनीतिमा होमिनु भएको थियो। त्यस बेलादेखि नै उहाँलाई सामाजिक सञ्जालमा पछ्याउनेहरूको सङ्ख्या अधिक थियो। नेपाली जनतामाझ निकै विवाद र चर्चामा आइरहने अर्का व्यक्ति हुनुहुन्छ धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ। धरानमा मेयरको चुनाव जिते लगत्तै हर्कले अत्याधिक चर्चा कमाउनुभयो। साम्पाङको फेसबुकमा 8,40,000 फलोवर्स छन्। त्यस्तै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको फेसबुकमा 5,63,000 फलोवर्स रहेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको फेसबुकमा 5,62,000 फलोवर्स छन्। प्रधानमन्त्री दाहालको कमरेड प्रचण्ड नामक भेरिफाइड एकाउन्ट रहेको छ। त्यस्तै ट्विटर अर्थात् अहिलेको एक्समा सबैभन्दा बढी पछ्याइने नेताहरूमा पर्ने गगन थापाको फेसबुकमा भने कम फलोवर्स छन्। नेपाली कङ्ग्रेसका महामन्त्री एवं काठमाडौँ क्षेत्र नम्बर 4 का सांसद गगन थापा सम्भवतः सामाजिक सञ्जालमा सबैभन्दा बढी पछ्याइने नेताहरूमा पर्नुहुन्छ। फेसबुकमा गगनका 5,29,000 फलोवर्स छन्। धनगढी उपमहानगरपालिकाका मेयर गोपी हमाललाई पनि सर्वसाधारणले अत्याधिक रुचाइएको मध्येमा पर्नुहुन्छ। मेयर हमालको फेसबुकमा 2,98,000 फलोवर्स छन्। त्यस्तै नेकपा एमालेका सांसद योगेश भट्टराईको फेसबुकमा 3,69,000 फलोवर्स छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सोडी वाग्लेको फेसबुकमा 2,21,000, कङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको फेसबुकमा 1,89,000, डाक्टर तोसीमा कार्कीको फेसबुकमा 1,69,000, पूर्व संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीको फेसबुकमा पनि 1,69,000 र कङ्ग्रेस नेता डाक्टर मिनेन्द्र रिजालको फेसबुकमा 1,61,000 फलोवर्स रहेका छन्। कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्र अङ्कित प्रथम श्रेणीको कर्मचारी प्रमुख हुने व्यवस्था गर्न संसदीय समितिले नेपाल सरकारलाई निर्देशन दिएको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समिति बैठकले सरकारलाई यस्तो निर्देशन दिएको हो। समिति बैठकमा बोल्दै समिति सभापति ऋषिकेश पोखरेलले देशमा बेरोजु क्रमशः बढ्दै गएको साथै 2059-60सम्मका पुराना बेरोजु लगत कट्टा तथा सरकारी बाँकी सरह असुल उपर गर्नुपर्ने कार्य अझै पनि बाँकी रहेको सन्दर्भमा विगत र वर्तमानको आर्थिक सुशासन, वित्तीय अनुशासनको अवस्था चित्रित गर्ने बताउनुभयो। उहाँले पुराना असुल उपर गर्नुपर्ने बेरोजुलाई निश्चित समयभित्र फर्च्युट नगरेमा आगामी दिनमा त्यस्ता कार्यको आयतन बढ्ने निश्चित देखिएको भन्दै तत्काल कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा राजपत्र अङ्कित प्रथम श्रेणीको कर्मचारी कार्यालय प्रमुख हुने गरी व्यवस्था गरी आवश्यक पर्ने जनशक्ति थप गर्न अर्थ मन्त्रालयलाई निर्देशन दिनुभएको छ। उहाँले सरकारले कुमारी चोक तथा केन्द्रीय तहसिल कार्यालयमा तत्काल सङ्गठन व्यवस्थापनको सर्वेक्षण गर्न गराउन पनि निर्देशन दिनुभएको छ। उहाँले फर्च्युट समितिको सचिवालयको रूपमा समेत यस कार्यालयले काम गर्ने भएकाले उक्त समितिमा रहने सदस्यहरू तत्काल तोकी समितिको कार्यालयलाई व्यवस्थित गरी कार्य सम्पादनलाई अगाडि बढाउन निर्देशन दिनुभएको छ। नागढुङ्गा सिस्ने खोला सुरुङ जाने फ्लाइओभर निर्माणको काम 50% सकिएको छ। गत वैशाख 3मा मुख्य सुरुङको ब्रेकथ्रु भएसँगै बाह्य संरचना निर्माणलाई तीव्र पारिएको छ। अहिले सुरुङभित्र फिनिसिङको काम भइरहेको छ। सुरुङमा लाइनिङ, अक्सिजन, लाइट आदि व्यवस्थापनको काम हुँदैछ। काठमाडौँतर्फ बलम्बुमा निर्माणाधीन फ्लाइओभर माथि गाडी हिँड्ने सुपर स्ट्रक्चरको काम भइरहेको छ। कुनै समस्या आइ नपरे एक वर्षभित्र सवारी चलाउने गरी फ्लाइओभर र सुरुङमा काम भइरहेको नागढुङ्गा सिस्ने खोला सुरुङ निर्माण आयोजनाका उपआयोजना निर्देशक गोविन्द डुमरले जनाउनुभयो। फ्लाइओभर निर्माणको काम धमाधम भइरहेको छ। सुरुङ फिनिसिङ गर्ने काम जारी छ। सुरुङभित्र सडक ढलानको काम हुँदैछ। उहाँले भन्नुभयो, निर्माणको क्रममा कुनै समस्या आइ नपरे एक वर्षमा सुरुङबाट गाडी गुडाउन मिल्छ। आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उक्त सुरुङ निर्माणको सबै काम सकेर यातायात सञ्चालनमा ल्याउने उल्लेख छ। बलम्बुदेखि सुरुङ मार्गमा प्रवेश गर्ने मुख टुटीपाखासम्म 2.3 किलोमिटर दुई लेन सडक कालोपत्रेको काम अन्तिम चरणमा पुगेको छ। त्यसमध्ये 1.99 किलोमिटर कालोपत्रे भइसकेको छ। धादिङको सिस्ने खोलातर्फ 725 मिटर मध्ये 450 मिटर पहुँच सडक मार्ग निर्माण भइसकेको छ। पहिला यस खण्डमा 565 मिटर सडक बनाउने भनिएको थियो। पछि 160 मिटर थप गरेर काम गरिएको आयोजनाले जनाएको छ। अन्य संरचनामा 3वटा पुल र 6वटा कलभर्ट निर्माणको काम सकिएको छ। मुख्य सुरुङबाट आपतकालीन सुरुङमा जाने 7वटा द्वार निर्माण गरिएको छ। सुरुङ मार्ग निर्माणको मुख्य उद्देश्य नागढुङ्गा उकालोमा हुने ट्राफिक जामको व्यवस्थापन नै रहेको आयोजनाले जनाएको छ। मुख्य सुरुङमा दुई लेनको सडक हुनेछ, एउटा जाने र एउटा आउने हुनेछ। अहिले नागढुङ्गाबाट साना ठुला गरेर दैनिक करिब 10,000 सवारी साधन ओहोर दोहोर गर्छन्। सुरुङ सञ्चालनमा आएपछि इन्धनको बचत र सवारी साधन बिग्रिने खतरा पनि कम हुने आयोजनाले जनाएको छ। मौसमी कामदारको रूपमा दक्षिण कोरियामा गएका नेपाली सहितका प्रवासी मजदुरमाथि श्रम शोषण भएको पाइएको छ। दक्षिण कोरियामा नेपाल सहित Philippines, Vietnam, Mongolia, Laos, Cambodia, Uzbekistan, Thailand लगायत देशबाट मौसमी कामदारलाई लैजाने गरिएको छ। ती कामदारहरू धेरैजसो कृषि क्षेत्रमा छन्। द डनका अनुसार थम्सन रोइटर्स फाउन्डेसनले गरेको अनुसन्धानको क्रममा करिब एक दर्जन कामदारसँग उनीहरूको अनुभवबारे कुराकानी गरिएको थियो। कतिपयले भनिए अनुसारको तलब नपाएको र कतिपयले बिचौलियाको फन्दामा परेको सुनाए। समाचारमा दावी गरिए अनुसार काम लगाइदिने बहानामा बिचौलियाले महँगो रकम असुलेको, रकम जुटाउन नसक्दा जग्गा जमिन बन्धक राख्नु परेको अनुभव समेत कामदारहरूले सुनाएका थिए। Joint Committee of Migrant in Korea, Korea प्रवासी श्रमिकहरूको स्थितिमा सुधार ल्याउनका लागि काम गर्ने संस्था हो। सो संस्थाका प्रतिनिधिलाई जिकोब नामका एक कामदारले भनेका छन्, कतिपय मौसमी कामदारहरू मानव तस्करी र जबरजस्ती जोखिम क्षेत्रमा काम गर्न बाध्य भइरहेका छन्। उनले दक्षिण कोरियामा लगिएका कामदारलाई आधुनिक युगको गुलामको एक रूपको संज्ञा समेत दिएका छन्। अहिले यो मानव तस्करी जस्तो देखिएको छ। एजेन्टहरूले मौसमी कामदारसँग गुलाम जस्तो ठानेर व्यवहार गर्दछन्, उनले भनेका छन्। यसबारे दक्षिण कोरिया सरकारको तर्फबाट प्रतिक्रिया सार्वजनिक भएको छैन। नेपालका 99% वडाहरू कुनै न कुनै प्रकारको विपदबाट जोखिममा रहेको पाइएको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका अनुसार देशभर रहेका 6643 वडामध्ये 6664 वडामा कुनै न कुनै प्रकारको प्राकृतिक विपदको जोखिम रहेको पाइएको छ। सबैभन्दा धेरै जोखिम बाढीको रहेको पाइएको छ। कार्यालयले जनगणनाको सामुदायिक प्रश्नावलीमा 16वटा जोखिम उल्लेख गरेर विवरण भरेको थियो, जसमध्ये 63.3% वडाले बाढीको जोखिम रहेको उल्लेख गरेका छन्। सबैभन्दा कम वडामा भने हिमताल विस्फोटनको जोखिम रहेको पाइएको छ। प्रदेशगत रूपमा हेर्दा कोशी, बागमती, गण्डकी, कर्णाली र सुदूरपश्चिमका धेरै वडा बाढी र पहिरोको जोखिममा देखिन्छन्। देशभरि पहिरोको जोखिम रहेका वडा 59.7% र आँधी र हुरी बतासको जोखिममा 52.6%, वन डढेलोको जोखिममा 36.7%, आगलागीको जोखिममा 36%, असिनाको 35.6%, डुबानको 28.9% र भूक्षयको जोखिम 24.1% वडामा देखिएको छ। त्यस्तै असिना र चट्याङको जोखिम क्रमशः 35.6 र 33% वडामा रहेको छ। अतिवृष्टिको जोखिम 6.2%, खण्डवृष्टिको 3.5%, शीतलहरको 21.9% र सुक्खा पहिरोको जोखिम 36.5% रहेको छ। लुको जोखिम 3% वडामा रहेको पाइएको छ। त्यस्तै हिम पहिरो 1.4 र हिमताल विस्फोटको 1.2% वडामा जोखिम देखिन्छ। कुनै पनि जोखिम नभएको वडाको संख्या 1.2% रहेको तथ्याङ्क छ।
अब के अन्तर्राष्ट्रिय प्रसङ्ग संक्षिप्त रूपमा। अमेरिकाले चिनिया बिजुली गाडीमा 100% भन्सार लगाएको एक महिना नबित्दै युरोपियन युनियनले पनि 48% सम्म भन्सार लगाउने निर्णय गरेको छ। चीन सरकारले बिजुली गाडीमा दिने अनुदान, कर छुट लगायतका सुविधाबारे 8 महिना छानबिन गरेर युरोपियन युनियनले बुधबार भन्सार दर बढाउने निर्णय गरेको छ। तेलबाट चल्ने चिनिया गाडीमा 10% भन्सार लगाइरहेको युरोपियन युनियनले जुलाईदेखि लागू हुने गरी बिजुली गाडीमा 38% सम्म भन्सार दर बढाएको हो। चीनमा कार उत्पादन गरी युरोप निर्यात गर्ने युरोपेली लगायत विदेशी कम्पनी वा संयुक्त लगानीका विदेशी कम्पनीका गाडीमा समेत अब औसतमा 31% सम्म भन्सार लाग्नेछ। युरोपेली गाडी उत्पादक कसैले माग नगरे पनि फ्रान्स सरकारको आग्रहमा युरोपियन युनियनले छानबिन गरेको थियो। जर्मनीका मुख्य कार उत्पादक फल्क्सवागन र बीएमडब्ल्यूले त उल्टै यो छानबिनको कडा विरोध गरेका थिए। चीनमा आफ्ना धेरै कार उत्पादन गर्ने र त्यहाँ निर्यात समेत गर्ने यी दुई कम्पनी लगायत अरू युरोपेली गाडी उत्पादक युरोपियन युनियनले बढाएको भन्सार दरको प्रतिकारमा चीनले लिन सक्ने कदमका कारण डराएका छन्। चीनले आफ्ना गाडी युरोपमा त्यहीँ बनेका गाडीभन्दा कम भाउमा बेच्न सक्छ। यो कम भाउ पनि चीनले आफ्नै बजारको मूल्यभन्दा धेरै बढी नै हो। त्यसैले 48% सम्म भन्सार पुर्याए पनि चीनले युरोपको बजारमा प्रतिस्पर्धा गर्न सक्नेछ। भन्सार दर बढ्दा चिनिया कम्पनीको नाफामा पनि असर पुग्नेछ। चीनले पहिले नै ठूला इन्जिनका कारमा 15देखि 25%सम्म भन्सार बढाउने सङ्केत गरिसकेको छ। चीनमा उत्पादन गर्ने विदेशी कम्पनीलाई थप नियमन गरेर वा अरू विदेशी उत्पादनमा समेत भन्सार बढाएर चीनले युरोपियन युनियनलाई जवाब दिन सक्ने अनुमान गरिएको छ। युरोपियन युनियनले भन्सार बढाउने कुनै कानुनी वा तथ्यात्मक आधार नभएको चीनले भनेको छ। यस्तो निर्णय गरेर युनियनले आर्थिक र व्यापारिक मामिलालाई हतियारका रूपमा प्रयोग गरेको चीनको भनाइ छ। यसले चीन र युरोप बीचको द्विपक्षीय आर्थिक र व्यापारिक सहकार्यमा नराम्रो प्रभाव पार्ने पनि बताइएको छ। अर्कोतिर गत अक्टोबरदेखि भएको छानबिनमा चिनिया बिजुली गाडी उत्पादकले सरकारको अनुचित अनुदानका कारण व्यापक फाइदा पाउने देखिएको भन्दै युरोपियन युनियनले आफ्नो निर्णयको बचाउ गरेको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले गत महिना मात्रै चिनिया बिजुली गाडीमा 100% भन्सार लगाएका थिए। रिपब्लिकन पार्टी डोनाल्ड ट्रम्पको नियन्त्रणमा आएपछि हरेक कुरामा विभाजित भएको अहिलेको अमेरिका चिनिया उत्पादनलाई छेकबार लगाउने कुरामा पनि एकमत छ। 100% भन्सार लगाए पनि महँगा अमेरिकी बिजुली गाडीको तुलनामा बीवाईडी लगायत चिनिया कम्पनीका गाडी सस्तो पर्ने भन्दै कतिपय रिपब्लिकन नेताले त चिनिया बिजुली गाडीमा पूर्ण प्रतिबन्ध नै लगाउनु पर्ने भनेका छन्। जलवायु परिवर्तन धोका हो भन्ने ट्रम्पको तेल उत्पादन र खपत बढाउने नाराको विरोध गर्दै हरित अर्थतन्त्रमा जोड दिने बाचासहित बाइडेन राष्ट्रपति निर्वाचित भएका थिए। खुल्ला बजार अर्थनीति अँगालेर समृद्ध भएको र चीनलाई समेत सोही नीति अँगाल्न प्रेरित गरेको अमेरिकाले यसरी उक्त नीति विपरीत चिनिया बिजुली गाडीमा चर्को भन्सार लगाएकाले धेरै अर्थशास्त्री अचम्ममा परेका थिए। कति अमेरिकी अर्थशास्त्री र वातावरणविदले यो निर्णयको विरोध समेत गरेका थिए। अर्थशास्त्रीहरू उदार अर्थनीति अँगालेको देशले अरू देशले उत्पादन गर्ने सस्तो वस्तु आफ्ना नागरिकलाई उपभोग गर्न दिनुपर्छ र आफू जुन वस्तु वा सेवा उत्पादनमा अब्बल छ त्यसमा केन्द्रित हुनुपर्छ भन्छन्। चिनिया बिजुली गाडी सस्तो मात्रै नभएर राम्रा गुणस्तरका समेत छन्। युरोपको बजारमा त तहल्कै मचाइसकेका छन्। राम्रो गुणस्तर र मूल्य पनि सस्तो भएकाले नेपालमा जस्तै विश्वभरि नै उपभोक्ताहरू चिनिया बिजुली गाडी नै रोज्छन्। बिजुली गाडीका कारण नै जापानलाई उछुनेर चीन अहिले सबैभन्दा धेरै गाडी निर्यात गर्ने देश बनेको छ। सस्तो चिनिया बिजुली गाडी उपभोग गर्न पाउँदा अमेरिका र युरोपेली नागरिकलाई नै फाइदा हुन्छ र तेलबाट चल्ने गाडी छिट्टै विस्थापित गरेर वातावरणलाई समेत फाइदा हुन्छ। सस्तो चिनिया बिजुली गाडीको फाइदा सबै जनतालाई हुन्छ। गाडी बनाउने कारखानाका मजदुर र केही उद्योगीलाई मात्रै घाटा हुन्छ। तर पनि चीन सरकारले अनुचित अनुदान दिएको भन्दै पहिले अमेरिकाले र अहिले युरोपियन युनियनले सस्ता चिनिया बिजुली गाडीमा भन्सार दर बढाएका हुन्। जेसुकै कारण दिए पनि अमेरिकी लगायत पश्चिमा राष्ट्रले यसरी भन्सार दर बढाउने मुख्य कारण रणनीतिको हो। अमेरिकाले कमजोर चीनसँग व्यापार गरेर धनी बन्न मद्दत गर्यो। अहिले बलियो बनेर प्रतिस्पर्धा गर्न थालेको चीनलाई आफूभन्दा शक्तिशाली हुन नदिन अमेरिका प्रयासरत रहेको छ। चीनले पहिले पनि व्यापारको नियम मिच्दा अमेरिका आँखा चिम्लिन्थ्यो, तर अहिले अनुदान दिएर चीनले सस्तो बिजुली गाडी बनाएको भन्दै भन्सार बढाएको हो। उसको सिको गर्दै युरोपियन युनियनले पनि भन्सार बढाएको छ। चीन भने आफ्नो उत्पादन प्रणाली राम्रो र प्रभावकारी भएकाले गाडी सस्तो भएको दावी गर्छ। उसले ठूलो मात्रामा उत्पादन गर्ने, राम्रो ब्याट्री, अमेरिका र युरोपभन्दा श्रम सस्तो हुने लगायत कारणले चिनिया गाडी सस्ता हुन्छन्। बिजुली गाडीको उत्पादनमा उत्कृष्ट हुन चीन सरकारले विभिन्न खाले अनुदान पनि दिन्छ। तर चीन अहिले जस्तो बलियो नभएको र आफूसँग प्रतिस्पर्धा गर्न नथालेको भए पश्चिमाले यसरी उच्च भन्सार लगाउने थिएनन्। आफै गाडी उत्पादन नगर्ने नेपाल जस्ता देशलाई चिनिया बिजुली गाडी सस्तो भए केही घाटा हुँदैन, तर गाडी उत्पादन गर्ने देशहरूलाई आफ्ना कल कारखाना बन्द हुन्छन् भन्ने खतरा हुन्छ। त्यसैले आफ्ना उद्योग र मजदुरको रोजगारी जोगाउन सरकारले नीतिगत हस्तक्षेप गरेका छन्। तर युरोपकै मुख्य कार उत्पादकहरूले युरोपियन युनियनको चिनिया बिजुली गाडीबारे छानबिन सुरु गरेदेखि नै विरोध गरेकाले यो निर्णय व्यापारभन्दा पनि भूराजनीतिक कारण हाबी छ।